हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ यता घुमघाम गर्ने क्रममा चाहिँ यहाँ बार्सिलोनाको गलोरिस भन्ने ठाउँमा आएको छु, जुन चाहिँ पहिला पनि आएको हो, तर अहिले चाहिँ यो लाइट रातिको लाइट भएको सिन चाहिँ मैले देखेको थिइनँ। अहिले आजको वेदर चाहिँ अहिले यहाँ बेलुकाको 8:30 9 भन्नु लागिसक्यो। यो टावर हेर्न आएको म। यसमा चाहिँ अहिले बेलुकी चाहिँ मजाले लाइटहरू बल्छ, त्यही भएर मैले लाइट हेर्न लागि आज छुट्टीमा आएको छु। अनि यहाँको वातावरण हेर्दाखेरि यस्तो छ, यहाँ चाहिँ पुरै एक्सर्साइज गर्ने ठाउँ मान्छेहरू आउनुभएको छ, एक्सर्साइज गर्नेहरू देखिन्छ, वाकिङ गर्ने देखिन्छ होइन। यहाँ वरिपरि पुरै यस्तो छ, वाकिङ गर्ने टोली देख्छ नि धेरै जसो। अनि यहाँ पछाडिपट्टि झापरा छ, झापराको यहाँ बारी रहेछ नि, यहाँ यो झापरा बारी छ। अनि परतिर ऊ लेम्फे भन्ने बाहिरपट्टि दौडिने ट्रेन चाहिँ त्यस्तो छ अरे, ऊ लेम्फे लेम्फे भन्छ अरे, हामी चाहिँ ट्रम भन्छ, ट्राम भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ यस्तो मजाको छ है यहाँ चाहिँ। अब साग्रादा फ्यामिली आए पनि यहीँ नजिकै छ, यो चाहिँ नजिकै पर्छ यहाँबाट, खास टाढा छैन यहाँबाट। साग्रादा फ्यामिली भनेको पनि एकदमै फेमस ठाउँ हो यहाँ। मजाको घुम्ने पार्क रहेछ यहाँ चाहिँ, चट्ट लगाएर घुम्नु मिल्ने खालको होइन। यो साइडमा चाहिँ अलिक एन्टी लाइट पर्दैछ, सनसेट चाहिँ यो साइडमा पर्दो रहेछ, त्यही भएर एन्टी लाइट पर्दो रहेछ। यो साइडमा चाहिँ राम्रो आएको छ। आजको घुमघामको दृश्य चाहिँ यतातिर देखाउने भनेको अरे, योको बत्ती बल्ने देखाउने भनेको अहिले देखाउँछु होइन, लास्टसम्म बस्छु म, कस्तो देखिँदो रहेछ रातिको सिन होइन, हेरौँ त्यसपछि प्रतिक्रिया दिनु होला। अब म तपाईँलाई यहाँ अगाडिपट्टिको वातावरणहरू देखाउँछु है त। दौडिँदैछन् कोही चाहिँ यहाँ चाहिँ यो हेर्नुको लागि आएको है। अहिले अब हेरौँ, अहिलेकै मौसम त्यस्तो छ। यहाँ आफ्नो आफ्नो कला देखाउँदैछन् सबैले, कला प्रस्तुत गर्दैछन् यहाँभित्र है। के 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 सिक्छन् खै, के के सिक्छन् खै, आफ्नो आफ्नो देखाउँछन् पनि, एक्सर्साइज गर्ने ठाउँ गर्ने ठाउँ यता चाहिँ यस्तो छ, मजाको पार्क रहेछ, वरिपरि दौडिनु मिल्ने, अनि भित्र बसेर पुरा यसरी बसेर खानु मिल्ने, पढ्नु मिल्ने ठाउँ रहेछ है यो चाहिँ। यहाँभित्र चाहिँ यस्तो रहेछ कि यहाँभित्र चाहिँ कोही चराचुरुङ्गीहरू पनि कराउँदैछन् बिस्तारै। भित्र बसेर एक्सर्साइज गर्ने, पढ्ने, आनन्दले इन्जोय गर्ने ठाउँ रहेछ है। यस्तो रहेछ यहाँभित्र त। यहाँ चाहिँ मजाको पार्क रहेछ, पार्कभित्र बसेर खाने होइन, इन्जोय गर्ने ठाउँ रहेछ। यहाँ त्यो दौडिँदैछन् मान्छेहरू। त मजाको ठाउँ रहेछ कि बस्ने, यहाँ आनन्दले बस्ने गर्ने। बत्ती बल्दैछ अब बिस्तारै। यो त मजाले प्रेम जोडीहरू, मजाको ठाउँ रहेछ यता। यता पनि मजाको पार्क रहेछ, साथमा यहाँ बास्केटबल ग्राउन्ड पनि रहेछ। यसको अगाडिपट्टि यहाँ बास्केटबल ग्राउन्ड रहेछ, खेल्दैछन् यहाँ केटाहरू है। यसो हेर्नु जानु त है कस्तो छ यहाँभित्र, कस्तो छ के रहेछ हेर्नु जानु त। यस्तो छ, हाफ कोर्ट रहेछ, फुल कोर्ट त नै रहेछ। यसो ठाउँमा चाहिँ खेल्दैछ क्या सबै। अब बत्ती बल्दैछ है, अब फुल बत्ती बलेपछि देखाउँछु म तिमीहरूलाई तपाईँहरूलाई। यहाँ चाहिँ यस्तो खेल्दैछ बिस्तारै, आफ्नो आफ्नो कला प्रदर्शन गर्दैछन् यहाँ सबैले।
लाइटहरू बल्दैछन् बल्ल, अब रात पर्नु लाग्यो, लाइटहरू बल्दैछन्। ए सुपर कारको सोरुम रहेछ यहाँ पर त। बल्दैछ बल्ल क्लियरली। यो चाहिँ मेन हाइवे। ल बत्ती बल्दैछ गरे यसरी यहाँ झोरामा छु। अझै रात पऱ्यो भने झन् राम्रो देखिन्छ होला। अझै हिँड्दैछु यतातिर, बल्दैछ। अलिकति टाढाबाट देखाऊँ होइन, टाढाबाट गयो भने अलिक राम्रोसँग क्लियर देखिन्छ होला। यो ठाउँको विशेषता नै यही हो, यहाँको यो हेर्नुलाई चाहिँ मान्छेहरूको घुइँचो लाग्ने गर्छ होइन। त्यही भएर यतातिर पनि जाम न कतातिर हुन्छ होइन, यतातिर नि। यता चाहिँ लेन्फे आउने ट्रेनमा आउने ट्रेन कि ट्रम हो, ट्रेनमा आउने बाटो रहेछ यहाँ चाहिँ। यहाँ साइडमा चाहिँ उतातिर आउँदैछ। यसो देखाइदियो है हजुरहरूलाई। यही हो अब यो शिवलिङ्ग, शिवलिङ्ग जस्तो देखेको छ यो चाहिँ बिल्डिङ हो। अझै क्लियरली देखाउँछु म तपाईँहरूलाई उता उता साइडमा गएर होइन। ओके ल अब राम्रोसँग देखेछ होला यो चाहिँ अहिले बल्ल जहाँदेखि माथिसम्म यो बिल्डिङ हो होइन। यो हेर्नुलाई मान्छेहरू यहाँ थुप्रो बसिराख्नुपर्छ। यहाँ पछाडिपट्टि ऊ त्यो पर देखिन्छ अहिले होइन, उता साइडबाट गएर होइन। यहाँ चाहिँ यस्तो छ यहाँको दृश्य, वेदर यस्तो क्लियर छ होइन, यस्तो छ यहाँ है। अब यहाँ पछाडिपट्टि चाहिँ यहाँ मेट्रो स्टेसन चाहिँ यहाँ तल यहाँ भुइँमुनि यहाँ लिफ्टबाट तल झरेर मेट्रो स्टेसनबाट जाने हो होइन, जाने आउने गरिदिन्छ। अब घुमाएर लिएर आउँदा चाहिँ यहाँ चाहिँ यता मेरा पछाडिपट्टि चाहिँ यहाँ चाहिँ यो जमिन मुनि गुड्ने चाहिँ ट्राम लेखेको छ होइन, ट्राम भन्छ, लेम्फे लेम्फे पनि भन्दो रहेछ। जमिनमाथि चाहिँ गुड्ने रेल भयो होइन, यो चाहिँ सानो सानो मेट्रो हो। अनि यतातिर चाहिँ मान्छेहरू आउँदैछ। यहाँ यस्तो यसको पछाडिपट्टि यहाँतिर चाहिँ मरुभूमिमा पाउनेहरू क्याक्टसहरू लगाएको छ कि थुप्रो प्रजातिको विभिन्न तरिकाको थरीको होइन। यहाँको दृश्य यस्तो छ। अब म पारिपट्टि जानु पर्ने है, त्यहाँ थुप्रो मान्छेहरू जो बसेको छ, त किन बसेको थाहा छैन, के देखाउँछ कि भन्ने जस्तो लाग्छ भने खै एकपल्ट गएर हेर्नुपर्ने भयो, त्यहाँ गएर एकपल्ट हेर्नु पऱ्यो है त, यसो देखाउनु पऱ्यो त्यहाँको दृश्य। बल्ल अब क्लियर देखिँदैछ। यो चाहिँ बिल्डिङ हो है, यो चाहिँ बिल्डिङ हो, पुरै बिल्डिङ हो। यस्तो छ है, ठुलो बिल्डिङ छ है। भित्रपट्टि के के छ भन्ने कुरा मैले एक्ज्याक्ट थाहा छैन। अनि यहाँ त यस्तो देखाउँदै देखाउँदै यस्तो छ है, बिल्डिङ यस्तो छ है। हावा राम्रो चलेको छ। ल हेर्नुहोस् यो दृश्य यही हो। यहाँ हेर्न आउनुको उद्देश्य चाहिँ यसो तपाईँहरूलाई देखाउनुको लागि लिएर आएको है म। रातिको अहिले 9 बज्नु लाग्यो, रात परेको छैन। अब यहाँ चाहिँ हेर्दा यहाँभित्र होइन, अझै नजिकबाट यहाँ जब मैले हुम्की फर्केर हेर्छ नि के हेर्ने छन् भने हेर्नुपर्ने भयो मैले। ल हेर्नुहोस् यो हो नि दृश्य। ल यो देखाउनलाई लिएर आएको है मैले। अब म फ्रन्टबाट देखाउँछु है त, फ्रन्ट क्यामेराबाट देखाउँछु म है, राम्रोसँग खिचेर। ल यो दृश्य, यहाँको दृश्य होइन। यहाँ 3 मिनट छ, 3 मिनटमा के प्रोग्राम देखाउला छ म हेर्छु हेर्छु है त। अब जानु पऱ्यो भित्र। 2 मिनट 45 45 सेकेन्ड छ, अब गएर हेर्नु पऱ्यो। अहिले चाहिँ यस्तो यस्तो दृश्य। यहाँ मान्छे टन्नै बसेर हेर्न छन् है। अब म जानुपर्छ भित्र, यता गएर हेरौँ कि के के रहेछ होइन। भित्र गएर 2 मिनट बाँकी देखाएको छ।
चाहिँ यहाँको दृश्य ल यो चाहिँ यस्तो छ है। ए मान्छे त्यहाँ बसेर यता कि बोर्डमा हेर्दैछन् है। यसो देखाउने के देखाउनु लाग्छ थाहा छैन। यहाँ 2-1 मिनटको देखाएको छन्, हेरौँ है। सबै बसेछन् गरी भुइँमा ठ्वास, म त्यही भएर म पनि बसिहालेँ। तर यहाँ के प्रोग्राम देखाउनु लागेको थाहा छैन मलाई। हेरौँ यहाँ पछाडिपट्टि हेर्नुहोस्, यो के चाहिँ अग्लो बिल्डिङ भइहाल्यो। अनि यहाँ थुप्रो मान्छेहरू बस्नुभएको छ, सबैले हेर्नुलाई तयारी हुनुहुन्छ यहाँ। म पनि तयारी छु। यहाँ चाहिँ के देखाउँछ, अब 1 मिनट बाँकी छ, के देखाउँछ हेरौँ है। म के देखाउँछ तपाईँहरूलाई पनि देखाउनेछु। के हो है अब हेरौँ। यो चाहिँ यहाँ यस्तो छ है। फिल्म हल जस्तो रहेछ नि यहाँ त। यहाँ जम्मा फिल्म हेर्दै जान लाग्यो छुट्टीहरू यहाँ। अब निस्किने रात पर्यो। आजको यो शिवलिङ्ग घुमघाम पनि आज समाप्त भयो। छोटो मिठो देखाउने प्रयास गरियो होइन, जति सक्दो देखाइयो है। अलिकति युट्युबले साउन्डहरू त लिन्न होला। यस्तो छ यहाँको। अब अझै यता पछाडि राम्रो देखिन्छ होला सायद, यता गएर हेऱ्यो भने राम्रो आउँछ होला। बाटो क्रस गर्नु पऱ्यो है हेर्दै। यतातिर।
यस्तो छ। अब घर फर्किनु पर्छ। यही हो अब यो ग्यालेरी छैन मेन, यही हेर्न आउने हो। रातिको समयमा चाहिँ यसरी बत्ती बल्छ यहाँ चाहिँ। ए यहाँ मान्छेहरू हेर्न आउने चाहिँ थुप्रो। यो चाहिँ के हब लेखेको छ खै, अब त्यो ठ्याक्कै थाहा भएन मलाई पनि। यस्तो छ। आजको यो छोटो मिठो भिडियो अन्त गर्न गइरहेको छु। अब फर्किनुपर्छ होइन, 9:30 भइसक्यो, भात पनि खाएको छैन, अलिअलि भोक पनि लाग्न लाग्यो। अब फर्किनुपर्छ। त्यस कारणले अब जाँदा जाँदै आजको यो छोटो मिठो भिडियो अन्त्य गर्न चाहन्छु है। सबैलाई नमस्कार छ, सम्झना छ भन्दै आजको मेरो यो छोटो मिठो भिडियो अन्त गर्न चाहन्छु। जय चन्द्र सूर्य है त, बाई बाई।